नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अखुराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम CINkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत गएर चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 146औं भाग हो। आजको कार्यक्रममा हामी तिहारको बेलामा पकाइने खानेकुरा अनि दाजुभाइलाई दिइने भाइ मसला पोषणयुक्त कसरी बनाउने भन्ने विषयमा छलफल गर्छौं। छलफलको लागि हामीसँग हुनुहुन्छ पोषणविद योगिता सापकोटा।
अब अहिले हामी ठ्याक्कै यो शुभ दीपावलीकै अवसरमा छौँ होइन। अब चाडपर्व भन्ने बित्तिकै मिठो खाने होइन, राम्रो लाउने यही नै हो। अब विशेष गरी चाडपर्वमा चाहिँ मिठो, पहिला चाहिँ मिठोको परिभाषा होइन, हामीले बुझिरहेको मिठोको परिभाषा भनेको चाहिँ अब बढी गुलियो, बढी नुनिलो, बढी पिरो, अलिकति हेर्दाखेरि पनि राम्रो देखिने खालको खानेकुराहरू यही नै बढी अब पपुलर छन्। अब यसमा यो खाँदाखेरि चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ कतिको सही छ त भन्दाखेरि चाहिँ स्पेसली धेरै गुलियोमा अब यो सिम्पल सुगरहरू, चिनीको बढी प्रयोग भइराखेको हुन्छ। चिल्लो पदार्थमा पनि तपाईँको स्याचुरेटेड फ्याटी एसिड्स भनिन्छ टेक्निकल भाषामा, जुन चाहिँ रुम टेम्परेचरमा राख्दाखेरि चाहिँ जम्ने खालको चिल्लो पदार्थहरू जस्तो डालडा, घिउहरूको बढी प्रयोग भएको र आँखालाई हेर्दाखेरि राम्रो देखिनको लागि चाहिँ विभिन्न खालको कलर्सहरू चाहिँ युज भइराखेको हुन्छ। सो यो खाँदाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति असर गर्न सक्छ। त्यो हुँदाखेरि चाहिँ अब हामीले चाडपर्व नै नमनाउने अथवा मिठो नखाने होइन, यसलाई चाहिँ अलिकति हामीले खाना बनाउँदाखेरि, खाना पकाउँदाखेरि चाहिँ तरिकालाई अलिकति आफ्नो चेन्ज गर्नु पर्यो र खाँदाखेरि चाहिँ जे खानेकुरा खान्छौँ त्यसमा चाहिँ भेराइटी धेरै समावेश गर्ने र मोडरेसन भनेको चाहिँ ठिक्क मात्रामा खाने। यसको चाहिँ मेन फर्मुला नै यही हुन्छ। यो गर्यो भने चाहिँ हामी चाडपर्वमा पनि स्वस्थ रहेर चाहिँ खान सकिन्छ।
मिठो भएपछि त बसेर भक्काभक खाना दिन थालिहालिन्छ होइन?
हजुर,
कति कति खाने त त्यसो भए?
अब यस्तो छ है, अब ठ्याक्कै कति खाने भन्दा त हरेक व्यक्तिको आफ्नो आफ्नो शरीरको आफ्नो आफ्नो आवश्यकता हुन्छ। कत्रो हाइट भएको व्यक्ति, कति वेट भएको व्यक्ति र के काम गर्नुहुन्छ, शारीरिक रूपले कसरी सक्रिय हुनुहुन्छ, अब टेबलमा बसेर काम गर्ने व्यक्ति हो कि भारी बोक्ने व्यक्ति हो कि, यो अनुसारले चाहिँ हरेक व्यक्तिको आफ्नो आफ्नो शरीरको खानेकुराको अथवा यो जुन क्यालोरी भनिन्छ हामीले होइन, शक्तिको एउटा मापन गर्ने युनिट हो, यसको सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ, आवश्यकता हुन्छ। सो अब यसमा हेर्दा सबै व्यक्तिले कति खाने भनेर भन्दा त अब यो त एकदम टेक्निकलै कुरा भयो, तर पनि हामीले एउटा चाहिँ सिम्पल मान्छेले बुझ्दाखेरि भन्न सकिने भनेको मात्रा कन्ट्रोल गर्न, पहिलो कुरा चाहिँ मनलाई कन्ट्रोल गर्ने हो, यसमा अरू कुनै पनि उपाय छैन। अर्को कुरा भनेको चाहिँ आफ्नो दिमागलाई झुक्क्याउने। यो चाहिँ कस्तो भन्दाखेरि जस्तो हजुरले त्यही खानेकुरा चाहिँ ठुलो भाँडामा पस्केर खानुभयो भने धेरै खान सक्नुहुन्छ, सानो भाँडामा पस्किनु भयो भने थोरै, मात्रालाई कन्ट्रोल गर्ने यो चाहिँ साइन्टिफिक उपाय पनि हो कि जसरी पनि तपाईँले मनलाई र दिमागलाई चाहिँ कन्ट्रोल गर्ने हो। थोरै खानालाई सानो चिटिक्क परेको भाँडाहरूमा पस्केर खाने। अनि त्यसपछि चाहिँ खाँदाखेरि चाहिँ जस्तो हाम्रो खाने यो पोषण तत्त्वको डेफिनेसन वाइज पनि कस्तो हुन्छ भने केही खानेकुराहरू चाहिँ एकदमै एनर्जी डेन्स, जुनमा चिल्लो पदार्थ अनि कार्बोहाइड्रेट र प्रोटिन चाहिँ एकदम भरिएको तर हेर्दाखेरि मात्रामा थोरै छ भने त्यस्ता खानेकुराहरू धेरै खान हुँदैन कि। तर फर इक्जाम्पल तपाईँले चाहिँ सलादहरू अनि फलफुलहरू होइन, अनि त्यसै गरेर तरकारीहरू जुन चाहिँ हेर्दाखेरि थालमा पस्किँदा पनि बल्की हुन्छ, हेर्दाखेरि धेरै हुन्छ, तर तिनीहरूमा चाहिँ तपाईँको न्युट्रिएन्ट डेन्स हुन्छ, त्यसमा भिटामिन मिनरल्सहरू बढी हुन्छ जसले चाहिँ क्यालोरीमा कन्ट्रिब्युसन हुँदैन। यस्ता खानेकुराहरू तपाईँले मिलाएर जस्तो सलाद, फलफुल यस्तो कुराहरूलाई चाहिँ बढी समावेश गर्ने आफ्नो प्लेटमा पस्किँदाखेरि। र जुन यो कार्बोहाइड्रेट, प्रोटिन जुन शरीरलाई आवश्यकता पनि छ तर धेरै खानुभयो भने चाहिँ वेट गेनमा अथवा तपाईँको स्वास्थ्यलाई नकारात्मक असर पनि हुन जान्छ। यस्ता कुरालाई चाहिँ कम राख्नु पर्यो। र यसलाई अल्टिमेटली हामीले कन्ट्रोल गर्ने भनेको चाहिँ मनलाई नै कन्ट्रोल गर्ने हो, एकदम कन्सियस माइन्डले खानु पर्यो, माइन्डफुल भएर खानु पर्यो।
यो भनेको अब तिहार भनौँ अरू चाडपर्व नभइकन दैनिक जीवनमै पनि लागू हुने भयो।
हजुर हजुर, एकदमै। चाडपर्वमा त अलिक अनकन्सियस हुन्छ, अब 2-4 दिन त हो भन्ने हुन्छ होइन। एउटा स्वस्थ व्यक्तिलाई त 2-4 दिनको गडबडीले खासै फरक त पर्दैन, तर जो व्यक्ति अलिकति दीर्घ रोगीहरू हुनेलाई चाहिँ यसले पक्कै पनि असर गर्छ। हजुर
तपाईँले दीर्घरोगी भनिहाल्नुभयो, अहिले पछिल्लो समय त मधुमेह, उच्च रक्तचाप लगायतका नसर्ने रोगका बिरामीहरू धेरै नै बढेको पाउँछौँ हामीले।
हजुर
उनीहरूले चाहिँ चाडपर्वको बेलामा खाँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ?
हजुर, अब अहिले त घर घरमै होइन दीर्घ रोगी त कोही न कोही त पक्कै पनि हुनुहुन्छ नै। यस्तो बेलामा अब दीर्घ रोगीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ के हुन्छ भने यो 2-4 दिन होइन कि तपाईँको 1-2 दिनकै गडबडीले तत्कालै उहाँहरूको स्वास्थ्यमा असर देखाउँछ। जस्तै तपाईँको उदाहरणको लागि डायबिटिज भएको बिरामीले उहाँले एकैछिन अहिले त हो नि भनेर अलिकति बढी चिनी भएको अथवा बढी कार्बोहाइड्रेट, बढी यो सिम्पल सुगर भएको खानेकुरा चाहिँ धेरै खाइदिनु भयो, मनलाई कन्ट्रोल गर्न सक्नु भएन भने तत्कालै उहाँको ब्लड सुगर लेभल चाहिँ बढ्न सक्छ। र बढेर चाहिँ अब यसलाई हामीले भन्दाखेरि चाहिँ यो डायबिटिक किटो एसिडोसिस होइन, डिकेए भन्छ। अब यस्तो अवस्थामा जाने जसमा चाहिँ अत्याधिक मात्रामा सुगर चाहिँ अनकन्ट्रोल रूपमा बढ्ने, जसले गर्दाखेरि चाहिँ बिरामीलाई हामीले कहिलेकाहीँ चाहिँ आइसियुहरूमा नै भर्ना गर्नुपर्ने पनि हुन्छ। अनि त्यसले गर्दा त्यसको अरू साइड इफेक्ट भनेको चाहिँ किडनीलाई असर गर्ने, रक्तचापलाई असर गर्ने, एकैचोटि ब्लड प्रेसर हाई हुने होइन, हाइपरटेन्सिभ अर्जेन्सी भएर बिरामीहरू कति अस्पतालमा चाहिँ स्पेसली यो फेस्टिभलको सिजनमा चाहिँ भर्ना हुनु भइराखेको हुन्छ कि डिकेएले गर्दा, यो डायबिटिक किटो एसिडोसिस र हाइपरटेन्सिभ अर्जेन्सीले गर्दाखेरि। अनि कति चाहिँ अब हार्ट एट्याकहरू हुने होइन, हुन त त्यो अब त्यो प्रिडिस्पोजिङ फ्याक्टर्सहरू त पुरानो पहिलादेखिकै रिस्क फ्याक्टर हुन्छ, तर त्यति बेले तत्कालले पनि यो दीर्घ रोगीहरूलाई चाहिँ एकदमै असर गर्छ। र अर्को कुरा भनेको चाहिँ फेस्टिभल्स भनेपछि अब हामी पक्कै पनि पूजापाठहरूसँग बढी रिलेट गर्छौँ र यसमा चाहिँ लामो ग्याप, अब बिहानभरि 2-4 घण्टाको पूजा गर्दाखेरि त दीर्घ रोगीहरू त खाली पेट बस्नु पर्यो। यस्तो हुँदाखेरि चाहिँ स्पेसली डायबिटिसको पेसेन्टहरू चाहिँ हाइपोग्लाइसेमियामा, जुन भनेको चाहिँ एउटा शरीरमा नर्मल लेभलमा जुन एउटा ब्लड ग्लुकोज हुनुपर्ने त्योभन्दा चाहिँ कम हुन जान्छ, जसले गर्दाखेरि चाहिँ अब बिरामी चाहिँ तपाईँको बिहोस हुने होइन, अनि कहिलेकाहीँ त मृत्यु पनि हुन सक्छ। त्यो हुँदाखेरि चाहिँ अनि तपाईँको चाहिँ ब्लड प्रेसरहरू डाउन हुने होइन, लामो समय नखाँदाखेरि चाहिँ मान्छेलाई विकनेस हुन जान्छ, अनि त्यसपछि हाइपोग्लाइसेमियामा जान सक्छ। यी सबै रिस्कहरू चाहिँ दीर्घ रोगीलाई हुन्, जुन चाहिँ यो फेस्टिभलको टाइममा मान्छेले टाइम टेबल मिलाउन सकेन, खानाको फ्रिक्वेन्सी मिलाउन सकेन होइन। अब भगवान्लाई मान्नु त पर्छ, तर आफ्नो स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिएरै मान्नुपर्छ। हजुर
तपाईँले सुगरको कुरा मधुमेहको कुरा गर्दाखेरि अब मधुमेह हाई छ, उच्च छ भनेर भनिरहँदाखेरि खानेकुराको समय तालिका मिलेन, लामो ग्याप भयो भनेदेखि कम भएर ढल्न सक्ने जोखिम पनि भयो, ज्यानै समेत पनि जान सक्यो होइन?
हजुर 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 हजुर, एकदमै। त्यो हुँदाखेरि चाहिँ अब पहिला सुरुमा आफ्नो हेल्थलाई नै प्रायोरिटी दिनुपर्छ होइन, त्यस पछाडि त चाडबाड आफू रहँदा न चाडबाड पनि मनाउन पाइन्छ। त्यो हुँदाखेरि चाहिँ स्पेसली अब यो दीर्घ रोगीको बिरामीलाई चाहिँ एउटै अब एज अ पोषणविद मैले गाइड रिकमेन्ड गर्ने भनेको चाहिँ स्मल फ्रिक्वेन्ट मिल्स भनेको थोरै थोरै पटक पटक खाने, अथवा अब ठिक छ आफ्नो के भन्छ धर्मले रिलिजनले गर्दाखेरि चाहिँ त्यो बेलामा सर्टेन कुरा खान नमिल्ने हुनसक्छ होइन, तर पनि तपाईँले जस्तो फलफुलहरू खान सक्नुहुन्छ, स्मल फ्रिक्वेन्ट मिल, थोरै खाने, पटक पटक खाने, भोकै चाहिँ नबस्ने। हजुर,
भोक लागेको थाहा पाउनु भएन।
थाहा पाउने भन्दा पनि यसले त थाहा पाउने त अब कति त माइन्डको कुरा पनि हो होइन, यो फिलिङ अफ एपिटाइट भनेको त मान्छेको कति साइकोलोजी पनि हुन्छ, तर पनि मेन भनेको चाहिँ अब दीर्घ रोगी स्पेसली डायबिटिकको पेसेन्टमा चाहिँ ब्लड ग्लुकोज नै उहाँहरूको चाहिँ हाइपोमा जाने चान्सेस चाहिँ बढी हुन्छ। त्यो हुँदाखेरि चाहिँ थोरै थोरै पटक पटक खानुभयो भने चाहिँ ब्लड सुगर लेभललाई चाहिँ मेन्टेन गर्न सकिन्छ।
हामीले यो तिहारकै कुरा गर्नुपर्दा यता सेल पनि पाकिराखेको हुन्छ, यता मिठाई पनि पाकिराखेको हुन्छ, माछा मासु पनि पाकिराखेकै हुन्छ, खाने व्यक्तिले त सबैतिर भ्याइराखेको पनि हुन्छ। खासमा त्यसरी सबै चिज एकैपल्ट त खान मिल्दैन होला, कसरी मिलाएर खान सकिन्छ?
हजुर, अब यस्तो छ, स्वस्थ व्यक्तिले त कहिलेकाहीँ अकेजनली फेस्टिभलमा सबै कुरा खान नमिल्ने होइन, तर मेन कुरा चाहिँ मात्रामा आइपर्यो कि सबै कुरा चाहिँ अब हामीले एकदमै हुन्छ नि, अब नेपाली भाषामा भन्नुपर्दाखेरि चाहिँ अगाएर घाँटी घाँटी आउन्जेल हाम्रो त यसरी नै खाने बानी छ, त्यसरी नखाने। अब खान पाइयो, सेल पनि खान पाइयो, घरमा चाडपर्व हो, धेरै थरीको पाकेको हुन्छ, अफकोर्स खानको लागि नै बनाइएको हुन्छ, खानालाई सबै कुरा खान मिल्यो, तर थोरै थोरै पटक पटक खाने। तर अब हामीले चाहिँ स्वास्थ्यलाई कसरी यति बेला पनि मजाले सबै कुरा खाएर पनि स्वस्थ चाहिँ कसरी रहने भन्दाखेरि सबै कुरा पकाउँदा कसरी पकाइएको छ त, कस्तो किसिमको तेल प्रयोग भएको छ, कस्तो किसिमको चिल्लो पदार्थहरू प्रयोग भएको छ, कसरी पकाइएको छ, अथवा तपाईँको गुलियो बनाउनलाई के कुरा प्रयोग भएको छ, कलर्सहरू युज भएको छ कि छैन, हैन, यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति मोडिफाई गर्न सकिन्छ। यो होइन कि खान नमिल्ने चाहिँ होइन, तर अब एउटा अस्वस्थ व्यक्ति हुनुहुन्छ जो चाहिँ अरू बेला बिरामी हुनुहुन्छ, तर उहाँले पनि त चाडपर्व त मनाउन पाउनु पर्यो। त्यो हुँदाखेरि चाहिँ थोरै खाने, तर एकदम अनकन्ट्रोल भएर अब 2-4 दिन त हो, त्यसपछि म फेरि बार्छु भनेर बिरामी व्यक्तिले चाहिँ त्यसरी चाहिँ खान चाहिँ अलिकति मिल्दैन। त्यो हुँदा थोरै थोरै खाने, पटक पटक खाने। र अब यसलाई अलिकति हेल्थी बनाउनलाई जस्तै अब कुनै कुरा घिउमा पकाउने, हरेक कुरा घिउमा बनाउने छ भने त्यसलाई घिउको सट्टामा तेल प्रयोग गर्न सकिन्छ। अनि एकदमै हाम्रो यो फेस्टिभल्समा हुने माल प्र्याक्टिस, नराम्रो एउटा प्र्याक्टिस भनेको चाहिँ के हो भन्दाखेरि एउटै कुरालाई भर्खरै एउटा तेलमा तारिएको छ र त्यही तेलमा फेरि एकछिनमा अर्को तारिन्छ, होइन। सो रिपिटेडली एउटै तेललाई चाहिँ तपाईँले रिपिट गरेर तारिराख्नु हुँदैन, त्यसरी खान मिल्दैन। त्यसले चाहिँ मुटुको स्वास्थ्यलाई चाहिँ नराम्रो असर गर्छ, शरीरमा नराम्रो किसिमको कोलेस्टेरोलहरू बन्नलाई चाहिँ त्यसले मद्दत गर्छ, होइन। त्यसरी खानु भएन। अर्को कुरा चाहिँ डाल्डा घिउको प्रयोग, यसलाई चाहिँ अब हामीले भन्नुपर्दा स्याचुरेटेड फ्याटी एसिड्सहरू भनिन्छ, जुन चाहिँ एउटा रुम टेम्परेचरमा चिल्लो पदार्थ राख्दाखेरि चाहिँ जम्ने अवस्थामा हुन्छ भने, जस्तै घिउ भयो, डाल्डा घिउहरू भयो, होइन, बोसोहरू, यस्ता किसिमका चाहिँ बढी खानेकुरा बनाउँदाखेरि प्रयोग नगर्ने। यसलाई चाहिँ अब हामीले स्वस्थ तरिकाले रिप्लेस गर्नलाई चाहिँ अब सूर्यमुखीको तेल, मस्टर्ड ओइलहरू, भेजिटेबल ओइलहरू नै, वनस्पति के अरे प्लान्टको ओइलहरूलाई नै प्रयोग गरेर चाहिँ बनाउन सकिन्छ। अब चिनीको कुरामा चाहिँ चाडपर्व हो, मिठाईहरू पनि बनाइन्छ नै, होइन। अब गुलियोलाई चाहिँ के हालेर बनाउन सकिन्छ भन्दा सिम्पल सुगर, यो सेतो चिनी भन्दा चाहिँ सक्खर अलिकति बेटर हो है। क्यालोरी वाइज चाहिँ उस्तै नै हो, त्यसले दिने शक्ति त्यो उस्तै नै हो, गुलियोपना पनि उस्तै नै हुन्छ। तर न्युट्रिएन्टको पोषणको हिसाबले चिनी भनेको चाहिँ त्यो सिम्पल सुगरमा चाहिँ पोषण खासै हुँदैन नै, त्यसले क्यालोरी मात्रै दिन्छ। सक्खरमा चाहिँ केही न केही मिनरल्सहरू, यो खनिज पदार्थहरू हुन्छ, म्याग्नेजियमहरू हुन्छ, जिङ्कहरू यस्तो सक्खरमा चाहिँ पाइन्छ है। त्यो हुँदाखेरि तर धेरै पाइने चाहिँ होइन। त्यो हुँदाखेरि चाहिँ अब चिनीको सट्टामा सक्खर प्रयोग गर्न सकियो। अब अझै सक्खरै प्रयोग नगरी अरू कुनै फलफुलको गुलियोहरू प्रयोग गर्न पनि सकिन्छ केही कुरा। फर इक्जाम्पल अझै हलुवा बनाउनु भयो, हलुवा बनाउँदाखेरि चाहिँ चिनीको सट्टामा म अरू कुनै स्याउहरू युज गरेर गुलियो खालका अरू कुनै फलहरूलाई चाहिँ कोरेर लास्टमा पकाएर हाल्छु भन्न पनि पाइयो, त्यो पनि भयो होइन। अब अर्को भने चाहिँ कलर्सहरूलाई चाहिँ जस्तो कलर्स नहाल्दाखेरि पनि त्यो खानेकुरा बन्छ कि। कलर भनेको चाहिँ आँखालाई हेर्दाखेरि राम्रो बनाउने कुरा हो, त्यो नहुँदाखेरि पनि टेस्टमा खासै फरक हुँदैन। हामीलाई एउटा साइकोलोजी अलिक मजाले एक्सेप्टेबल हुन्छ, खानेकुरा हेर्दा राम्रो देखियो भने चट्ट खाइहालौँ न भन्ने किसिमको एउटा महसुस हुन्छ। तर कलर प्रयोग नगर्न पनि मिल्छ, त्यो म्यान्डेटरी कुरा चाहिँ होइन है। त्यो हुँदाखेरि चाहिँ हामीले यसरी आफूले बनाउने कुरालाई चाहिँ हजुरले मोडिफाई गर्न सक्नुभयो भने चाहिँ चाडपर्व पनि स्वस्थ तरिकाले तिनै खानेकुराहरू खाएर मनाउन सकिन्छ।
जुन अब घरमा प्रयोग गर्ने तेल त ल एकचोटि प्रयोग गरेपछि नगरौँ भन्न पनि पाइयो, बजारमा त पैसाको कुरा आउँछ, व्यापारीहरूले त त्यो अरूको स्वास्थ्यमा ख्याल गरेको पनि पाइँदैन साँच्चीकै भन्नुपर्दा होइन।
हजुर हजुर हजुर।
बाहिरको खानेकुराहरू किन्नु पर्दाखेरि चाहिँ कसरी छान्ने? अब
अब यसमा चाहिँ के छ भन्दाखेरि बाहिरको खानेकुरामा चाहिँ एउटा गुड पोइन्ट भनेको चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ फुड टेक्नोलोजिस्टहरू हुनुहुन्छ कि, उहाँहरू चाहिँ यस्तो खालको जनशक्ति हो, उहाँहरू चाहिँ यसमै पुरै डेडिकेटेड हुनुहुन्छ। उहाँहरूले चाहिँ अब तपाईँले न्युज पनि हेरिरहनु भएको हुन्छ होला, बारम्बार यसरी होटलहरूमा अनि यस्तो मिठाई पसलहरूमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ चेक गर्ने होइन, अनुगमनहरू गरिराखेको, उहाँहरू यसमा एकदमै राम्रो काम पनि गरिरहनु भएको छ।
अनुगमन हुन्छ।
त्यो हुँदाखेरि चाहिँ अब यदि राम्रो काम भइराखेको छ भने चाहिँ हामी ढुक्क हुन सक्छौँ। अब नभए चाहिँ अब एउटा के भन्छ जनमानसले चाहिँ के गर्ने भन्दाखेरि अब अलि राम्रो किसिमको ब्रान्डलाई चुज गर्ने, होइन। ट्रस्ट अब त्यही नै हो, हामीले कुनै पनि सामानलाई राम्रो त कसरी मान्छौँ भन्दाखेरि त्यसको ब्रान्डलाई राम्रो मान्छौँ, त्यो ब्रान्डले उसले ट्रस्टवर्दी केही दिएको हुनुपर्छ र न त्यसलाई विश्वास गर्छौँ नि त। त्यो हुँदाखेरि चाहिँ कस्तो किसिमको ठाउँबाट तपाईँले त्यो ल्याइरहनु भएको छ त्यसलाई ध्यानमा राख्नु पर्यो। अलिकति पपुलर ठाउँहरू भयो भने सायद राम्रो अनुगमन भएको हुन्छ, उहाँहरूले अब सर्टेन क्राइटेरियाहरू पास गर्नु भएको हुन्छ होइन। त्यो मलाई एक्ज्याक्टली चाहिँ त्यो थाहा भएन, त्यो चाहिँ अब फुड टेक्नोलोजिस्टहरूले नै उहाँहरूले चाहिँ अब के के चेक गरेर यो चाहिँ ठिक छ है भनेर उहाँहरूले तोक्नु भएको हुन्छ, त्यस्तो ठाउँबाट हामीले ल्याउन सकिन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले एउटा जेनरल अब एज अ पोषणविद मैले सिकाउने भनेको तपाईँको डेट एक्सपायरीहरू हेर्ने होइन, मेन चाहिँ त्यही हो कि डेट एक्सपायरी हेर्ने, के कुरा त्यसमा इन्ग्रेडियन्ट्सहरू के के प्रयोग भएको हुन्छ त्यो कुरा चेक गर्न सकिन्छ। एउटा लेम्यानले के के कुरा प्रयोग भएको हुन्छ र कहिले एक्सपायर हुने हो त, यो कुरा चाहिँ हामीले चेक गर्न सक्छौँ। हजुर।
अब यो हामीले तिहारकै कुरा गरिराखेको भएर तिहारमा सेल पकाइन्छ, त्यो पनि एक हिसाबले तारेकै हुने भयो होइन। अरू वस्तुहरू पनि विशेष गरी स्वस्थ व्यक्तिलाई नै पनि धेरै तारेको चिल्लो पदार्थहरू नखानु भनेर चिकित्सकहरूले सुझाव दिइराखेका हुन्छन्।
हजुर
यो बेला जुन तारेको खानेकुराहरू हुन्छ, अब तिनीहरूलाई नै व्यवस्थित गरेर खाना चाहिँ कसरी खाने?
हजुर, तारेको यो अघि पनि अलिअलि त एड्रेस भइसकेको छ है। तारेको खानेकुरा अब जस्तै अब सेलकै कुरा गरौँ होइन, कुनै कुनै खानेकुराहरू हाम्रो इन्डिजिनस फुडहरू हो कि भनेको नेपालमा त्यो नेपालमै मात्रै पपुलर हुने, नेपालकै नेपालीले नै राम्रोसँग बनाउने होइन, र हाम्रो चाहिँ परापूर्वकालदेखि पपुलर, त्यसमा कति हाम्रो धर्म पनि जोडिएको हुन्छ, रिलिजन पनि जोडिएको हुन्छ। जस्तो तिहार भनेपछि सेल आउँछ होइन, सेललाई बनाउने त एउटा निश्चित के भन्छ प्रोसेस छ नि त, त्यसमा चामलको पिठो हुनुपर्छ, त्यसलाई तपाईँले अब चिनी सक्खर के हाल्नुहुन्छ, त्यस पछाडि त्यसलाई तारेरै बनाउने हो नि त होइन। कति कुराहरूलाई चाहिँ त्यसको कुकिङ मेथोडलाई चेन्ज गर्दाखेरि एक्ज्याक्टली त्यही कुरा बन्दैन, पहिलो कुरा चाहिँ त्यो भयो। तर त्यसलाई अझै म स्वस्थ नै हुन्छु भनेर कन्सियसै हुनुहुन्छ भने जस्तो डिपली फ्राई गर्ने खानेकुरालाई हजुरले स्यालो फ्राइङ गर्न सकिन्छ, थोरै तेल प्रयोग गरेर हल्का मात्रै, जस्तै त्यो पाकेको छ भन्ने कुरा चाहिँ निश्चित हुनु पर्यो, हल्का मात्रै स्यालो फ्राइङ गर्ने होइन, अथवा स्टिर फ्राइङ थोरै तेल हालेर प्रयोग गर्ने। अर्को भनेको चाहिँ त्यो तार्ने तेल चाहिँ हो कि इम्पोर्टेन्ट कुरा चाहिँ, तार्ने तेल चाहिँ तपाईँले सकेसम्म घिउ अथवा डाल्डा भन्दा पनि भेजिटेबल ओइल नै प्रयोग गर्ने र एकचोटि तारेको कुरामा दोहोऱ्याएर अर्को खानेकुरा चाहिँ नबनाउने। यति सिम्पल दुई तीनवटा मात्रै प्रोसेस हामीले यो कुरा मात्रै फलो गर्यौँ भने पनि हामी चाहिँ स्वस्थ भएर तारेको खानेकुराहरू चाहिँ खान सकिन्छ।
हजुर, अब शाकाहारीको कुरा पनि आउँछ, मांसाहारीको कुरा पनि हुन्छ।
हजुर।
शाकाहारीहरूले खाँदाखेरि के कस्ता कुराहरूमा ध्यान दिने, मांसाहारीले के कस्ता कुराहरूमा ध्यान दिने?
अब शाकाहारी भनेपछि त अब माछा मासु अन्डा यो कुरा त हुँदै भएन होइन। त्यो हुँदाखेरि चाहिँ शाकाहारीले माछा मासुहरू नखाए तापनि त्यो खानेकुराबाट पाउने कुरा अरूबाट खाएर निश्चित हुनु, त्यो सुनिश्चित हुनु पर्यो अरूबाट खाएर होइन। जस्तो स्पेसली प्रोटिनकै कुरा आउँछ, शाकाहारीले पनि अब चाडपर्व मनाउँदाखेरि चाहिँ मासु नखाए तापनि अरू प्रोटिनजन्य खानेकुराहरू खाएर चाहिँ आफ्नो शरीरलाई प्रोटिन पूर्ण गर्ने यो कुरा एउटा ध्यानमा राख्नु पर्यो। अब यसको लागि के के खाने त भन्दाखेरि तपाईँको दाल गेडागुडीहरू होइन, दुध र दुधको प्रोडक्टहरू भयो, अब त्यस्तै गरेर अब पनिरहरू भयो, अब तोफुहरू भयो होइन। अनि हजुर यस्ता मिटको पनि अरू अप्सन्सहरू छ नि त, भेजिटेरियन अप्सन्सहरू। सो यो कुराहरू खाएर चाहिँ हामीले चाहिँ शाकाहारीहरूले चाहिँ फेस्टिभल मनाउन सकिन्छ, जसले गर्दाखेरि प्रोटिनको कमी हुन भएन। अब अर्को भनेको शाकाहारीलाई एकदमै कमी हुने भनेको भिटामिन B12 हो है। यो चाहिँ खालि एनिमल प्रोडक्टमा माछा मासुमा मात्रै पाइने एकमात्र भिटामिन हो जुन चाहिँ भिटामिन B12। So शाकाहारीले यो पाउन अलिकति गाह्रो हुन्छ। तर यो त अब शाकाहारी भनेपछि जहिले प्रायः जसो नखानेलाई त B12 को कमी नै हुन्छ र यो चाहिँ अलिकति फर्मेन्टेड प्रोडक्टहरूमा हुने भयो, जस्तो दहीमा होइन, जुनमा चाहिँ तपाईँले कल्चरहरू युज भएको, माइक्रो अर्ग्यानिजम्सहरू युज गरेर बनाएको खानेकुरा, अब तोफुहरू भयो होइन, किम्ची किनेमा यस्तो खानेकुराहरू छन् कि जुन चाहिँ फर्मेन्टेड प्रोडक्टहरू जुन चाहिँ शाकाहारीले खाँदाखेरि चाहिँ पोषक तत्त्वहरू राम्रोसँग पाउने, B12हरू प्रोटिनहरू पाउने हुन्छ। यो पनि प्रयोग गरेर चाहिँ शाकाहारीले आफूलाई हेल्थी बनाउन सक्नुहुन्छ, जुन चाहिँ मांसाहारीले खाएको खानेकुरा पुग्दैन नि त शाकाहारीलाई। अब मांसाहारीले भनेको चाहिँ सबै कुरा मासु मात्रै खाने होइन, सबैभन्दा मेन समस्या नै त्यही हो, मासु मात्रै, मासु भएपछि अरू केही नै कुरा यादै नहुने, नसम्झिने हुन्छ कि मेन चाहिँ। त्यो हुँदाखेरि चाहिँ मासु खान पाइयो तर मोडरेसन, एउटा नर्मल एउटा हेल्थी एडल्ट व्यक्तिले चाहिँ अराउन्ड दिनमा 100 to 150 ग्राम जस्तो मासु चाहिँ खान मिल्यो, डेली खाँदा हुन्छ होइन।
तर सकेसम्म प्रिफरेबल चाहिँ व्हाइट मिटलाई प्रिफर गर्नु पर्यो, रातो मासु होइन कि सेतो मासु, जस्तै कुखुराको मासु अथवा फिसहरू, माछा होइन, यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। किन रातो मासुको कम्पेरिजनमा चाहिँ सेतो मासु अलिकति हेल्थी र अनुसन्धानहरूले पनि लङ टर्ममा रातो मासु प्रयोग गर्नेलाई चाहिँ विभिन्न किसिमको यो स्पेसली आन्द्राको रोगहरू, कोलनको क्यान्सरहरू यस्तोको रिस्कहरू देखाएको छ। त्यो हुँदाखेरि चाहिँ सेतो मासुलाई नै प्रिफर गर्दाखेरि चाहिँ बेटर हुन्छ। र अर्को भनेको चाहिँ मांसाहारीले चाहिँ मासु मात्रै खाने होइन, थालमा हरेक कुरा चाहिँ हुनु पर्यो, भनेको तरकारी हुनु पर्यो होइन। मासुबाट त प्रोटिन मात्रै पाइन्छ, प्रोटिन र फ्याट। कार्बोहाइड्रेटको लागि हामी खाना रोटी अब यस्तो खाइ नै हाल्छौँ। अब यसलाई चाहिँ अझै विविधता बनाउनलाई विभिन्न खालको कलरफुल भेजिटेबल्सहरू, कलरफुल भनेको जस्तै तपाईँले रातो गाजर हाल्नुभयो भने हरियो साग हुनसक्छ होइन, पहेँलो फर्सी हुनसक्छ। यसरी कलरफुल भेजिटेबल्सहरू राख्नुभयो भने भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टहरू पनि आफ्नो खानामा भरिपूर्ण हुन्छ। यसरी चाहिँ ब्यालेन्स गरेर खान सक्नुहुन्छ।
यो साधारणतया अरू बेलाको लागि पनि उपयुक्त हुने भयो होइन?
हजुर, एकदमै एकदम, किनभने अब हेल्थी हुने भनेको चाडबाडको बेलामा मात्रै होइन नि त, वर्षभरि मान्छेले एकदम माइन्डफुल भएर खानु पर्यो, एकदम स्वस्थ कन्सियस, एउटा कन्सियस माइन्डले खानु पर्यो। हजुर।
भाइटिका भन्ने बित्तिकै बजारबाट रङ भरिएका चिजबिजहरू लानुपर्छ दाजुभाइलाई दिनको लागि भन्ने एउटा मानसिकता पनि छ। तर रङ नहालिकन घरमै पनि केही परिकारहरू बनाउन सकिन्छ होला। के कस्ता परिकारहरू चाहिँ बनाएर दाजुभाइलाई दिन सकिन्छ?
अब जस्तै अब कस्तो भन्दाखेरि हामीले जुन यो बनाइराखेको जस्तो अनर्साहरू भयो, सेलहरू पनि हामी प्रायः रङ त प्रयोग गर्दैनौँ नि त होइन, त्यो पनि हेर्दाखेरि आकर्षक नै देखिन्छन्। अब अघि नै भने जस्तै एउटा स्वस्थ तेल प्रयोग गर्ने होइन, त्यस्तै गरेर तपाईँले चाहिँ चिनीको सट्टामा सक्खर प्रयोग गर्न सक्नुहुन्छ, अथवा जति युज गर्नुहुन्छ त्योभन्दा कम मात्रामा चाहिँ गुलियो कम युज गर्ने, अथवा तपाईँले दीर्घरोगीहरू हुनुहुन्छ भने त गुलियो नै नहालिकन पनि त त्यही सेल अनर्साहरू बनाउन सकिन्छ। त्यो भयो। अर्को कुरा चाहिँ कलरहरू सकेसम्म प्रयोग नगर्न नै म एज अ पोषणविद चाहिँ कलरहरू चाहिँ प्रयोग नगर्नलाई नै सुझाव दिन्छु। नगर्दाखेरि पनि त्यो खानेकुरा त्यस्तै नै बन्छ होइन, स्वाद वाइज हेर्दाखेरि मात्रै हामीलाई डिफ्रेन्ट फिल हुने हो। र अर्को भनेको चाहिँ जस्तो भाइटिकाको हजुरले सन्दर्भ ल्याउनु भयो, भाइटिकामा जुन हामीले भाइलाई दिने खानेकुराहरू एकदमै पोषणयुक्त नै हुन्छ, जुन यो नट्सहरू होइन, स्पेसली काजु, बदाम, पिस्ताहरू भाइ मसला भनेर भनिन्छ, त्यसमा ल्वाङ, सुकमेल एकदम भेराइटी हुन्छ नि त।
भाइ मसला
अनि त्यो हुँदाखेरि त्यो आफैमा एउटा पूर्ण भन्नाले एउटा एकदमै राम्रो खानेकुराहरू दिइन्छ। तर अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि अब त्यसमा तपाईँले भाइ मसला दिने भनेर त्यो बाहेक पनि एकदमै प्रोसेस्ड फुडहरू बढी प्रयोग भएको देखिन्छ, मिठाईहरू एकदमै बढी प्रयोग, र कहिलेकाहीँ त तपाईँको अलि हार्ड ड्रिङ्क्सहरू पनि के मदिराहरू, अब अल्कोहलिक प्रोडक्टहरू पनि यस्तो कुरा पनि राख्ने गरिन्छ। त्यो चाहिँ अब कम्प्लिटली डिस्करेज गर्नुपर्छ भन्छु म चाहिँ एज अ पोषणविद होइन। भाइलाई त हामीले त अझ स्वस्थ हुनुहोस् भनेर शुभकामना दिने हो नि त, भाइटिकामा त उहाँहरूकै स्वास्थ्यको, उहाँहरूकै लामो आयुको कामना गर्ने हो। अब हामीले चाहिँ त्यस्तो अनहेल्थी कुराहरू राखेर चाहिँ अझै आफ्नो दाजुभाइको स्वास्थ्य चाहिँ राम्रो हुँदैन। त्यो हुँदाखेरि चाहिँ त्यो ट्रेन्ड चाहिँ अहिले त्यस्तो छ कि पहिला चाहिँ अब पहिला पहिला अब हामीले बुझ्दाखेरि भाइ मसलामा त फलफुलहरू, नट्सहरू, घरमै बनाएको परिकारहरू राखेर दिइन्थ्यो। अब अहिले अलिकति चेन्ज भएको देखिन्छ। अब त्यसलाई चाहिँ अलिकति डिस्करेज गर्न पर्यो। हजुर।
के कस्ता चिजबिजहरू चाहिँ राखेर दिनुपर्छ?
अब राख्दाखेरि त तपाईँले जस्तो नट्सहरू त छँदै नै छ, त्यो एउटा हाम्रो कल्चर पनि हो, त्यसलाई हामीले अगाडि पनि बढाउनुपर्छ होइन। अनि फलफुलमा पनि सकेसम्म कलरफुल फलफुलहरू राख्नुभयो भने चाहिँ बेस्ट हुन्छ। जस्तो रातो स्याउ भयो, अब पहेँलो जुनार भयो, हरियो सुन्तला भयो होइन, अनि पहेँलो केरा भयो, अरू अरू अब सिजनमा जे जे फलफुलहरू पाउँछ अलिकति कलरफुल भनेर मैले किन भनिरहेको छु भन्दा जति डिफ्रेन्ट कलर्स अफ फ्रुट्स हुन्छ त्यति धेरै एन्टिअक्सिडेन्ट्सहरू हुन्छ कि फ्रुट्समा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा चाहिँ एकदमै राम्रो फाइदा गर्ने होइन, स्किनको हेल्थहरू राम्रो हुने। यसको अब हेल्थ इफेक्ट त एकदमै नै धेरै छ। हामीले एउटा जेनरली पनि स्वस्थ तरिकाले भाइलाई केही दिनु छ भने चाहिँ प्रोसेस फुडहरूलाई नराख्ने, बाहिर जुन यो बजारमा पाइने तर प्याकेटमा हुने बढी नुन भएका, बढी चिल्लो पदार्थ भएका र बढी चिनीको प्रयोग भएका यस्ता खानेकुराहरू नराख्ने। अर्को भने चाहिँ जस्तो तपाईँले घरमै कुनै खानेकुराहरू बनाउनु भएको छ भने पनि त्यसमा चाहिँ स्पेसली मैदाको प्रयोग बढी हुन्छ नि त। अब मैदा खानै नहुने कुरा त होइन, तर रिफाइन्ड भएको भएर चाहिँ कम्पेरिटिभली आँटाभन्दा अलिकति अनहेल्थी हुन्छ। त्यो हुँदाखेरि चाहिँ मैदाको सट्टामा हजुरले मिक्सचर अफ फ्लोर्सहरू भनेको डिफ्रेन्ट खालको, अब हाम्रो नेपालमा त कोदोको, फापरको, जौको, मकैको कति थरीको पिठोहरू छ जुन चाहिँ हेल्थी हुन्छ। यसरी मिक्सर अफ विभिन्न किसिमको पिठोको मिक्सर युज गरेर पनि हजुरले त्यही त्यो सेल अब अरू आइटमहरू बनाउन सकिन्छ कि। अब त्यो हुँदाखेरि चाहिँ मिक्सर अफ फ्लोर युज गरेर र एउटा गुड क्वालिटीको चिल्लो पदार्थ युज गरेर अब चिनीको मात्रा कम गरेर अब नुनहरू हाल्ने कुनै आइटम छ भने त्यसलाई पनि अलिकति कन्ट्रोल गरेर यसरी चाहिँ त्यही आइटमहरू बनाएर पनि हामीले दाजुभाइलाई चाहिँ दिन सकिन्छ।
किनभने बजारमा पाइने जुन प्याकेटका खानेकुराहरू छन् त्यसमा नुन चिनी सबै मात्रा बढी हुन्छ।
हजुर, अब खाँदाखेरि एकदम आकर्षण गर्ने हुन्छ होइन। अब मिठो भन्दाखेरि नै बढी नुन, बढी तेल र बढी चिनी भएको कुराहरू अभियसली नै मिठो हुन्छ नि, तर यसले चाहिँ स्वास्थ्यमा पनि असर गर्ने भएको भएर चाहिँ सकेसम्म डिस्करेज गर्ने। अब हाम्रो खास पहिलादेखिको चलन हेर्दाखेरि त त्यो भाइ मसलामा अब तपाईँलाई विभिन्न किसिमको प्रोसेस फुडहरू राख्ने त चलन होइन। अब अहिले चाहिँ यो अलिकति रिभाइज भएर आइरहेछ कि, अनि त्यो कुरालाई चाहिँ अलिकति डिस्करेज गर्नुपर्छ।
चेलीबेटीले दिन्छन् दाजुभाइलाई खानेकुराहरू होइन, अनि दाजुभाइ पनि भेटेपछि त्यहीँ बसेर सबै एकैचोटि खाने पनि कोही हुनुहुन्छ, कोही चाहिँ जोगाएर मिलाएर पनि खानुहुन्छ। खासमा ती खानेकुराहरू चाहिँ कसरी कति दिनसम्म राखेर खान सकिन्छ?
हजुर, अब यो कसरी कति दिन राख्ने भन्ने कुरामा चाहिँ अब यो सेल्फ लाइफ भन्छ कि यसलाई चाहिँ, त्यो खानेकुरा कति समयसम्म नबिग्रिकन रहन्छ भनेर है। नट्सहरूको चाहिँ अलिकति सेल्फ लाइफ लामो हुन्छ भनेको तपाईँले अलि टाइमसम्म राख्न सक्नुहुन्छ यदि राम्रोसँग स्टोर गर्न सक्नुभयो भने।
यो नट्स
त्यो जुन भाइ मसलामा राखिन्छ नि काजु, पिस्ता, बदामहरू, हजुर त्यसलाई हजुरले चाहिँ राम्रोसँग केयरफुल्ली स्टोर गर्नुभयो भने चाहिँ अलि लामो समयसम्म राख्न सकिन्छ।
काजु, बदाम, पेस्ता, छोकडा
र त्यो भएन फेरि पानीहरू पर्यो, त्यसमा अलि मोइस्चरहरू बढी भएको ठाउँमा राख्नुभयो, ओसमा पर्यो भने चाहिँ त्यसमा फेरि ढुसी बन्ने ठाउँ हो कि त्यो चाहिँ। अनि त्यो भयो, त्यो हुँदाखेरि चाहिँ भाइ मसला त्यो दिएकोलाई चाहिँ हजुरले एकैचोटि मनलाई कन्ट्रोल गरेर खान पर्यो कि एकैछिनमा दिने बित्तिकै सबै सकाउने नै ट्रेन्ड हुन्छ, त्यो चाहिँ होइन कि थोरै थोरै। अब खासमा रिकमेन्डेसन एउटा स्वास्थ्यको दृष्टिकोणले डाइटरी रिकमेन्डेसन अनुसार पनि पर डे चाहिँ 30 ग्राम जस्तो खाँदा हुन्छ भनेको 30 ग्राम भनेको सिम्पल एक मुठी है, यसरी हात बन्द गर्दा यत्रो ठुलो मुठी होइन कि सानो मुठीको चाहिँ एक मुठी जस्तो चाहिँ खान मिल्छ, त्यो चाहिँ रिकमेन्डेसन नै हो। त्यसलाई पुर्याएर खान पर्यो होइन, धेरै नखाने। धेरै खाँदाखेरि के हुन्छ भने तपाईँलाई इन्डाइजेसन हुन्छ सिम्पल। तपाईँले त्यो किनभने भाइ त्यो जति नट्स हुन्छ त्यो चाहिँ एकदम गुड सोर्स अफ फ्याट हो, फ्याटको मात्रा एकदमै बढी हुन्छ, प्रोटिन पनि त्यसमा हुन्छ र अभियसली कार्बोहाइड्रेट त हुने भयो। तर तपाईँको बडीलाई पनि त एउटा जे कुरा पनि भनिन्छ नि, चिनी नै खायो भने पनि तितो हुन्छ भन्ने भनाइ नै छ पहिलादेखि, त्यही नट्स पनि कन्ट्रोल नगरिकन धेरै खानु तपाईँलाई इन्डाइजेसन हुन्छ पक्कै पनि है, डाइरियाहरू हुने अनि पेट एकदम ब्लटिङ हुने, ग्यास हुने सम्भावना चाहिँ हुन्छ कि। त्यो भयो त्यसलाई पुर्याएर खाने। फलफुलको मामलामा चाहिँ फलफुल चाहिँ तपाईँले जस्तो अब केराहरू छ भने अलिक छिटो बिग्रिने हुन्छ होइन, अनि अरू स्याउहरू यो त अलि 2-4 दिन रहन्छ, त्यो हुँदाखेरि चाहिँ फलफुल पनि दिनमा 2टा 3टा यसो गरेर खाने हुने बित्तिकै सबै एकैचोटि खाँदाखेरि चाहिँ स्वास्थ्यलाई नराम्रो असर हुन्छ कि। लामो समय भन्दा नि तत्कालै तपाईँलाई डाइजेसन नहुने अथवा कन्स्टिपेसन हुन सक्छ धेरै खाँदाखेरि, ब्लटिङ पेटहरू फुल्ने, उल्टी पनि हुन सक्छ धेरै नै खानुभयो भने। अब त्यो भएर चाहिँ कन्ट्रोलमा खानु पर्यो।
सबै कुरा मिलाएर खाँदाखेरि स्वस्थ भइन्छ भने नमिलाइकन खाँदा अस्वस्थ भइन्छ।
हजुर हजुर एकदमै। अब नमिलाई खाँदाखेरि तपाईँको पहिलो कुरा त वेट गेन हुने भयो होइन, चाहिने भन्दा बढी आवश्यक भन्दा बढी खानुभयो भने वेट गेन हुन्छ। तर अब यो होइन कि तपाईँले आज खानुभयो भने भोलि नै मोटाउने चाहिँ होइन। लङ टर्म फेस्टिभल भनेको अब हप्ता 10 दिन यस्तै हुन्छ नि त। फेस्टिभल एक्ज्याक्ट फेस्टिभल त 2-4 दिन हुन्छ भने हामी अगाडिदेखि नै मनाउन थाले हुन्छ, अलिक पछाडिसम्म पनि अब त्यो त्यसमै त्यसकै रमझममा हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ यो चाडपर्वमा स्पेसली अनकन्ट्रोल भएर खाइदिँदाखेरि चाहिँ वेट गेन हुने होइन, अनि यसले गर्दा लङ टर्म असर भनेको चाहिँ मुटुको समस्या हुने, शरीरमा तपाईँको नराम्रो किसिमको कोलेस्टेरोलहरू बढ्ने, यस्ता खालका इम्प्याक्टहरू चाहिँ हुन्छ।
उहाँ हुनुहुन्थ्यो पोषणविद योगिता सापकोटा। तिहारमा पकाइने खानेकुरा र दाजुभाइलाई दिइने भाइ मसला पोषणयुक्त कसरी बनाउने भन्ने विषयमा छलफल गर्दै यो छलफलसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले तिहारमा खाइने खानेकुरा पोषणयुक्त कसरी बनाउने भन्ने बारेमा छलफल गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।